मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ।
हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु काङ्ग्रेस, एमाले, माओवादी हुँदै होइन। हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, विभेद हो, भ्रष्टाचारी हो, कालाबजारी हो, सुदखोर हो। नेपाली जनतालाई दक्षिण एसियाको तन्नम गरिबमा राख्ने यी फटाहरू हुन्। पाता कस्छौँ, पाता कस्छौँ, पाता कस्छौँ।
अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ, तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ।
आज यो देशका परम्परा शक्तिहरूलाई विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर ऐतिहासिक पहिलो दल हुने घोषणाको दिन टाउको दुखेको छ। तपाईलाई टाउकै दुखाउन आएका हौँ हामी।
पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ। महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व तौरमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ।
अब यति ठुलो शक्ति भएको छ, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, रोक्न दिइन्न।
अहिले म मेरो भन्दा माथि हामी, हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। होल देश नै यस्तो संवेदनशील भइरहेको समयमा मेरो यो मेरो त्यो भन्नु चाहिँ निकै नै सेल्फिस हुन्छ। र विवेकशील साझा पार्टी र रास्वपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
नमस्कार आदरणीय यस पार्टीका, रास्वपा पार्टीका, हाम्रो पार्टीका सभापतिज्यू रवि लामिछानेज्यू, कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू लगायत मेरा प्रिय साथीहरू, मेरो पूर्व पार्टीका अध्यक्षज्यू, आजको दिनसम्म त मैले भन्न पाउनुपर्छ, मेरा उपाध्यक्षज्यू,
अलिकति तपाईँ तलै नै ठिक जस्तो लाग्यो भने त एकचोटि बस्न बोल्नु ठिक छ, सुन्ने छ, चेक गर्नु है।
पदाधिकारी साथीहरू, यो ऐतिहासिक घडीको साक्षी बन्न पाउँदा र एक सहभागी बन्न पाउँदाखेरि म निकै नै हर्षित छु। यो समय जेनजी विद्रोह पछाडि अब चाहिँ फुटेर छुट्टा छुट्टै भएर हुँदैन, एक हौँ भनेर अहोरात्र मेहनत गर्ने, सम्पूर्ण समूहहरूसँग कुरा गर्न खोज्ने, कुरा गर्ने व्यक्तिमध्येको एक म पनि हुँ। कोसिस एकदमै धेरै नै गरियो, कहिले के कुराले नमिल्ने, कहिले के कुराले नमिल्ने, नमिल्ने कुरा कहिले पनि प्रकाशमा आउँदैन रहेछ। तर आज विवेकशील साझा पार्टी र रास्वपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ र त्यो प्रवाह पनि भयो होला। किनभने अहिले म मेरो भन्दा माथि हामी, हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। होल देश नै यस्तो संवेदनशील भइरहेको समयमा मेरो यो मेरो त्यो भन्नु चाहिँ निकै नै सेल्फिस हुन्छ र त्यहाँबाट हामी मुक्त हुनुपर्छ भन्ने कुरा थियो। आज यहाँ बोल्दै गर्दाखेरि जसको आदर्शले मैले 17 वर्षको कलिलो उमेरमा राजनीति सुरु गरेँ, उहाँको विषयमा धेरैजनाले धेरै कुछ भनिसक्नुभयो। उहाँको बारेमा अझै कुरा थाहा पाउन उहाँले लेख्नु भएको किताब वाइ नेपाल पढ्दाखेरि पनि भयो। उहाँको विषयमा कुरै नगरिकन मेरो पनि यो केही शब्दहरू त टुङ्गिँदैनन्, तर उहाँले के के भन्नुहुन्थ्यो र आजको एकता उहाँले भन्नुहुने कुराबाट फरक छ कि छैन भन्ने कुरा पनि म प्रश्न पार्दै जान्छु।
उज्जवल दाईले सधैँभरि नाममा ल्याङल्याङ नगर, काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ, मिल्नै पर्छ भन्ने जोड आएकै हो। मैले 17 वर्षको उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त विवेकशील नेपालीबाट यात्रा सुरु गरेको थिएँ, विवेकशील नेपाली नै हुन्छ भन्ने लागेको थियो। तर त्यो विवेकशील नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रास्वपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यसकारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रास्वपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेदवारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेदवारहरूको लहर आउँदै गयो, स्वतन्त्र उम्मेदवारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गर्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गर्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरकी सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रास्वपाका विभिन्न अनुहारहरू यहाँहरूले देखिरहनु भएको हुन्छ एभ्री टाइम, तर त्यो रास्वपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार हुँदैन, अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ। र अर्को कुरो, जो अहिले राजनीति गर्न आउँछु, राजनीति गर्छौँ भनेर भनिरहनु भएको छ, कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रास्वपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be Greater than the role. लक्ष्य भनेको सधैँ भूमिका भन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन। त्यसकारणले सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु। 17 वर्षको कलिलो उमेरमा गरेको राजनीति 12 वर्षपछि खोला फर्किन्छ भने जसै गरी आज 29 वर्षको हुँदाखेरि एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। र साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो। मलाई विश्वास छ रास्वपाले अरू कुनै पार्टीले नेपाल बन्द छ भनेर आह्वान गर्दाखेरि हामीहरूले नेपाल खुल्ला छको र्याली निकाल्दा हामीलाई कारवाही हुँदैन भन्ने मलाई विश्वास छ। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। रास्वपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दो जुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ। पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ। महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व तौरमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अब चाहिँ धेरै बोल्दिनँ, म यहाँबाट घन्टी बजाएर बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई थाहा छ भोलिबाट मैले धेरै विवेकशील साझाको नाम लिन पाउँदिनँ, त्यस कारणले आज त उहाँहरूलाई मैले नाम नलिँदाखेरि सम्मान कम हुन सक्छ। अपमान त नेपाली जनताले यहाँहरूलाई कहिले पनि गरेनन् भन्ने मलाई लाग्छ, त्यस कारणले हाम्रो तर्फबाट पनि त्यो सम्मानमा कम नहोस् भनेर विवेकशील साझा जुन एउटा अभियान स्वर्गीय उज्जवल थापाले सुरुवात गर्नुभयो, त्यो अभियानलाई निरन्तर यहाँहरूले जोगाएर राख्ने जुन प्रयत्न गरेर यहाँसम्म आइपुग्नुभयो। म यहाँ उपस्थित मात्रै होइन, हामीले पार्टी निर्माण गर्दै गर्दा स्वदेश र विदेशमा पनि विभिन्न कार्यक्रम गर्दै गर्दा काहीँ न काहीँ कुनै पनि कार्यक्रममा एकजना दुईजना विवेकशील साझा, विवेकशीलसँग आस्था राख्ने साथीहरू नभेटेको मलाई याद छैन, कुनै पनि ठाउँमा भेटिनुहुन्थ्यो। त्यस कारणले यहाँहरूले गर्न खोज्नु भएको, नेपाली समाजलाई दिन खोज्नु भएको यो एउटा साँच्चै नै राम्रो उद्देश्यले सुरुवात भएको विवेकशील साझाका तमाम साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित हुन सक्नुभएको छैन र स्वदेश तथा विदेशमा रहनुहुने तपाईँहरू सबैजनालाई एकमुष्ट स्वागत र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कसरी गर्यौँ, के का लागि गर्यौँ, यो बहस बिस्तारै पार्टी सभापतिज्यूलाई नै मञ्चमा राखेर गरौँला, त्यो समय आउँछ। आज यो अवस्थासम्म विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकीकृत गर्नको लागि कार्यदलले त महत्त्वपूर्ण भूमिका खेल्यो नै। केन्द्रीय समिति, सचिवालय, देशमा 75 जिल्लामा बनेको हाम्रो संरचना, 37वटा राष्ट्रमा बनेका हाम्रा शुभेच्छक समूहहरू सबैले जुन साथ र समर्थन र सहयोग गर्नुभयो, त्यसको लागि म सबैजनालाई फेरि एकपटक केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
पत्रकार मित्रहरूले पार्टी स्थापनादेखि पत्रकारिता क्षेत्रबाटै आफूलाई नेपाली राजनीतिमा परिचित गराउन सफल आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूको सुरुवात गरेको यो अभियानलाई यहाँहरूले सुरुको दिनदेखि सहयोग गरेर प्रविधिको प्रयोगमा आज पनि यहाँहरूले संसारभरि रहनुभएका हाम्रा शुभचिन्तकहरू, शुभेच्छुकहरू र नेपाली जनसमुदाय जो परिवर्तनको पक्षमा छन् र उनीहरूलाई देखाउने र सुनाउने जुन प्रयास गरिराख्नु भएको छ, मिडियाका साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मी साथीहरूले हामी कुनै जिम्मेवारीमा रहँदा होस् या नरहँदा नेपाली जनतालाई उहाँहरूले दिएको सुरक्षाप्रति, हामीलाई दिएको सुरक्षाप्रति, हाम्रा तमाम कुनै पनि कार्यक्रममा उहाँहरूले हामीलाई दिनुभएको सुरक्षाप्रति सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई याद छ, यही सभागृहको बाहिरको ढोका 79 साल असार 7 गते केही टुट्न गएको थियो। हामीले त्यसलाई मर्मत गरेर नगरपालिकालाई बुझाएका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर यहाँसम्म आइपुग्दै गर्दा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असार 7 गते यहीँबाट घोषणा गर्दैदेखि जनतासँग ठुलो आशा र भरोसा थियो हामीसँग, रवि लामिछानेसँग, उहाँले सुरुवात गरेको अभियानसँग अनि हामीले सुरुवात गरेको यो निलो क्रान्तिसँग त्यो जनताको आशा अनि त्यो जनताको भरोसालाई आजको एकीकरणले यो दुईटा पार्टी प्राविधिक रूपमा एकीकरण भएको मात्रै हो भन्ने मलाई लाग्दैन। नेपाली जनताको एउटा आशा र अपेक्षालाई पुरा गर्ने एउटा सङ्कल्पसहित एउटा ठुलो चाहिँ नेपाली जनताको आशामा अर्को एउटा राम्रो बत्ती बाल्न यसले कोसिस गरेको हो आजको दिनले भन्ने मलाई र राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता जसले यो देशमा रोजगार नपाएर विदेशिन पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठुलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। यो दिनमा उपस्थित हुनुहुने तपाईँ तमाम र स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने सबैजनालाई फेरि पनि एकमुष्ट धन्यवाद र स्वागत गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले एकदमै धेरै कुराहरू राख्नु भएको छ। स्वर्गीय उज्जवलजीको विषय, आदरणीय पार्टी सभापतिज्यूको कारागारको बसाइ, यहाँहरूले भन्न बाँकी खासै मलाई त्यति राखिदिनु भएको छैन, क्लोजिङ गरिदेऊ भनेर सिट पनि खाली हुँदैछ। म धेरै लामो नबोलिकन अघि म त्यहाँ बस्दै गर्दाखेरि 4:45 बजे आदरणीय पार्टी सभापतिज्यूबाट फोन प्राप्त भएको थियो। टेलिफोनबाट उहाँले सन्देश यही नै दिनुभयो कि मलाई आशा छ आजको कार्यक्रमले यो देशमा परिवर्तनका लागि नयाँ नयाँ पार्टीहरू खुल्दैछन्, परिवर्तनका लागि विभिन्न समूहहरू आउँदैछन्, विभिन्न व्यक्तिहरू अगाडि आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर लिएर जाने एउटा साँच्चै नै राम्रो कार्यक्रम आज भयो होला, यसले त्यो सन्देश दियो होला र आगामी दिनमा ती जेन्जी पुस्तालाई, एउटा उमेर समूहलाई बाध्य पारेर सडकमा उतार्न तत्कालीन सरकारले जनताको लागि काम गर्छु भनेर जुन मत लिएर सरकारमा गयो र त्यसको दुरुपयोग गरेर सरकारले 23 गतेदेखि 24 गतेसम्मको जुन हत्या गर्यो, ती हत्याराहरूलाई एउटा सन्देश पक्कै जानेछ। तपाईँहरूले आजको कार्यक्रम त्यसै गरी गर्नुभएको छ भन्ने मलाई विश्वास छ र आज उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट म आज तपाईँहरूको माझमा हुन नसके पनि कारागारभित्रैबाट भए पनि टेलिफोनको सन्देश छ, उहाँहरू सबैजनालाई स्वागत र धन्यवाद भनिदिनु होला। म तपाईँहरूको साथमा छु। म आज पनि कारागारमा बसेर मलाई कुनै कमजोर महसुस भएको छैन कि मैले यो समाजमा केही गल्ती गरेको छैन। मैले यो समाजमा राजनीतिमा आएर मैले कुनै त्रुटि गरेको छैन। मैले नागरिकको लागि, मैले जनताकै लागि भनेर मैले आफूले जतिन्जेल जिम्मेवारी सम्हाल्दा पनि मैले जनताको लागि कोसिस गरेँ। त्यसकै फलस्वरूप विभिन्न हाम्रा एजेन्डाहरूसँग मिल्ने एजेन्डा लिएर एउटा उमेर समूह सडकमा आउन बाध्य भयो। त्यो समूह उमेर समूहको जेनजी पुस्ताहरू सडकमा आउनुपर्ने थिएन, आउनु हुँदैन थियो। उहाँहरू खेल्नुपर्ने, खानुपर्ने, घुम्नुपर्ने, रमाउनुपर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने त्यो उमेरमा सडकमा आउन बाध्य जसले बनाए तिनीहरूलाई आगामी निर्वाचनबाट उनीहरूलाई कहिल्यै उठ्न नसक्ने गरी अन्त्य गर्नको लागि पनि आजको यो हाम्रो एकता घोषणा सभा महत्त्वपूर्ण हुनेछ भन्ने उहाँको सन्देश। त्यस कारणले म सबै साथीहरूलाई हामीले त्यति बेला सुरु गरेको निलो क्रान्तिले जुन मूर्त रूप लिँदै गएको छ, राम्रा साथीभाइलाई जोड्ने, इमान्दार साथीभाइलाई जोड्ने र समाजमा परिवर्तन गरेरै छाड्ने जुन कोसिस हामीले गरेका छौँ, त्यसमा गएको 23 र 24 गतेको घटना पछाडि एउटा हामीभन्दा धेरै कम उमेरको पुस्ताले पनि सडकमा आउन बाध्य हुनु पर्यो, जुन हाम्रो 21 नम्बरले पुगेन। हाम्रो 21 नम्बरले 30 महिनासम्म हामीले सक्ने प्रयास गऱ्यौँ, तर त्यो प्रयासले हुन सकेन। लोकतन्त्रको खराब पक्ष भनेको त्यही मात्रै एउटा हो जुन नम्बरमा खेलिँदो रहेछ। त्यो कुरा हाम्रो 21 नम्बरले हरेक प्रयास हामीले गऱ्यौँ, सरकारमा बस्दाखेरि प्रयास गऱ्यौँ, सदनमा प्रयास गऱ्यौँ, सडकबाट पनि केही प्रयास गऱ्यौँ, तर नेतृत्वमा रहेकाहरूले त्यो पदको दुरुपयोग गरेर हामीमाथि निरन्तर लखेट्ने प्रयास भयो। हाम्रा नेताहरूप्रति, हाम्रो पार्टीप्रति हामीलाई उठ्न नदिनको लागि, स्थापित हुन नदिनको लागि जुन प्रयास भयो, अब त्यसलाई खबरदार भनेर आज विवेकशीलका साथीहरू जोडिनु भएको छ। यहाँहरूको जुन खबरदारी हाम्रो लागि अझ त्यो बलमा बल पुगेको छ, अझ हामी बलियो भएका छौँ। मैले अघि पनि भने, भोलिबाट मैले विवेकशील र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त्यो मौका नमिल्ला, तर आज तपाईँहरूले जुन किसिमको कोसिस, जुन किसिमको आँट गरेर समाजलाई एउटा नयाँ सन्देश दिन कोसिस गर्नुभयो, विवेकशीलका साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दुवै पार्टीका कार्यदलका साथीहरूले अहोरात्र खट्नुभयो र यहाँहरूले, मिडियाका साथीहरूले अनेक प्रयास गर्दा पनि यहाँहरूले त्यो गोपनीयतालाई जोगाउनु भयो। हामी यही चाहन्छौँ, समाजमा आचार संहिता अनुशासनको कुरा पनि महत्त्वपूर्ण छ। समाजलाई हामीले परिवर्तन गर्छु भन्दै गर्दा हामी आफै अनुशासित हुन सकेनौँ भने, हामी आफै आचार संहितामा बाँधिन सकेनौँ भने हामीले अरूलाई सिकाउन सक्दैनौँ। त्यस कारणले यहाँहरूको यो प्रयासलाई म धन्यवाद दिन चाहन्छु। आशा गर्छु अब आजै मात्रै पनि एउटा जेनजी समूहको साथीहरूले सातै प्रदेशमा उहाँहरूको संरचना बनिसकेको र आजै हामीसँगै यहीँ एकीकृत हौँ भनेर उहाँहरूको प्रस्ताव पनि थियो। मैले महामन्त्रीज्यूलाई हिजो भनेको थिएँ, तर प्राविधिक कारणले हामी सबै तयारी पुरा भइसकेको हुनाले आज हामीले त्यो गर्न सकेनौँ। त्यस कारणले छिट्टै यस्ता थुप्रै कार्यक्रमहरू गर्नुपर्ने छ र त्यो गर्न पर्छ भन्ने हामीलाई लाग्छ, किनभने आगामी निर्वाचन अब फेरि तिनीहरूलाई नै जिताएर तिनीहरूलाई नै पठायो भने म यहाँ उपस्थित भएको नेपाली नागरिक, तपाईँ दाजुभाइ दिदीबहिनीलाई मात्रै होइन, म तमाम नेपाली नागरिकलाई भन्न चाहन्छु, यदि फेरि तिनीहरू नै सत्तामा गए भने सम्झिनुहोस्, तपाईँ कारागारमा जाने दिन मात्रै तपाईँले कुरेर बसे हुन्छ। उनीहरूको काम भनेको हामीलाई कारागार पठाउने नै हुन्छ। उनीहरूले देश बनाउन, जनजीविकाको विषयमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्न उनीहरू अब चुनावमा जानेवाला छैन। उनीहरू चुनावमा गएर पनि त्यही नै कोसिस गर्नेछन् कि त्यही नै झुटो आश्वासन दिनेछन्। जसरी आज यो शर्तको र निशर्तको कुरा गर्दै गर्दा एउटा याद आयो मलाई, राजनीतिक इतिहासमा, त्यसो पनि नेपालको इतिहासमा, विश्वको प्राय इतिहासमा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बन्ने विरलै इतिहास देखिन्छ। त्यो हाम्रो देशमा भयो गएको केही समय अगाडि। हामीले भनेका थियौँ, पार्टी सभापतिले ज्यूले त्यति बेलै भन्नुभएको थियो, यो सरकार जनताको लागि आएको होइन, यिनीहरू एकले अर्कालाई बचाउन आएको हो र यो केही सम्भावना नभएको चाहिँ दुईटा विपरीत ध्रुवहरू मिलेर बनेको सरकार, यसले जनतालाई केही गर्न सक्ने छैन भनेर उहाँले त्यति बेलै भन्नुभएको थियो। मैले यो सम्झना गरेको चाहिँ अघि निशर्त र शर्तको कुराहरू आएको हुनाले मलाई एउटा याद आयो। त्यति बेला 7 बुँदे शर्त भएको थियो ती दुई पार्टीहरू बिचमा। सायद तपाईँहरूले समाचार पत्रकार साथीहरूले लेख्नुभयो होला, हामीहरूले पढ्यौँ होला।
तपाईहरुलाई याद छ त्यो 7 बुँदे समाचार, त्यो शर्तहरू उनीहरू रहन्जेल काहीँ लागू भयो, काहीँ त्यसको बहस भयो, काहीँ त्यसको कार्यान्वयनमा छलफलमा अगाडि बढ्यो। त्यस कारणले यस्ता फगतका शर्तहरूले केही काम गर्नेवाला छैन। त्यस कारणले त्यस्ता शर्त गर्नुभन्दा हामी इमान्दार भएर निशर्त अगाडि बढ्नु भनेको नै पूर्ववक्ताले भनेको जस्तै त्यो नै सबैभन्दा ठुलो शर्त हो कि निशर्त भन्नु नै आफैमा सबैभन्दा ठुलो शर्त हो कि हामी इमान्दार छौँ, हामी एकले अर्कालाई विश्वास गरेका छौँ। जबसम्म हामी विश्वासघाती हुँदैनौँ तबसम्म समाजले हामीसँग के अपेक्षा गर्छ, नत्र हामीलाई समाजले र जनताले, मतदाताले, तपाईँ हामीलाई आज यहाँ उभिन सक्ने, बोल्न सक्ने बनाएको मतदाताले नै हो, ती दूरदराजको नागरिकले नै हो। 12 लाखभन्दा बढी मतदाताले हामीलाई मत दिएर पठाउनु भयो। 40 लाखभन्दा बढी नेपाली नागरिकले आदरणीय पार्टी सभापतिमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभयो। त्यस कारणले यी यावत घटनाक्रमले गर्दाखेरि आज हामी यहाँ एकीकरण हुन सम्भव भएको हो। त्यस कारणले आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई यो सरकार, तत्कालीन सरकारले प्रतिशोध साधेर हामीलाई लखेट्न कोसिस गर्यो, पार्टी सभापतिज्यूमाथि निराधार आरोप लगाइरह्यो, न्यायालयमाथि राजनीतिकरण गर्न कोसिस गर्यो, प्रहरी प्रशासनमाथि राजनीतिक गर्न कोसिस गर्यो, कुनै क्षेत्र बाँकी राखेनन् उनीहरूले आफ्नो हरकत देखाउन, कुनै ठाउँ बाँकी राखेनन् तत्कालीन नेताहरूले, तत्कालीन सरकारले कुनै ठाउँ बाँकी राखेन जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित नहोस् र उनीहरूले सधैँ चुसेर खाएको यो देशलाई दूरदराजको नागरिकहरूको त्यो रगत पसिना गरेर उहाँहरूले तिरेको ट्याक्समाथि गरेको चाहिँ त्यो रजाई अझ पनि निरन्तरता दिने उनीहरूको जुन प्रयास असफल हुँदै गएको छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएको छ, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यस कारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो आशा हो। होइन भने जनताले 21 गते पछि देखाउनेछन् के हो, अब को चाहिन्छ समाजको लागि भनेर आगामी निर्वाचनले देखाउनेछ। त्यो निर्वाचनमा हामी होमिनु पर्नेछ र यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हाम्रो शुभकामना छ। हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुल्टुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो र यो सरकारले त्यसलाई नबिर्सिकन आफ्नो म्यान्डेटमा बसेर अब जुन निर्वाचन गराउनु पर्नेछ त्यो निर्वाचनमा अगाडि बढ्यो। समयमा निर्वाचन गराउनलाई राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरी पनि रहेका छौँ र राजनीतिक दलहरूले नै सुशासन कायम गर्नको लागि, भयरहित निर्वाचन गराउनको लागि राजनीतिक दलहरूले काम गर्नुपर्नेछ। त्यस कारणले त्यसमा सबै राजनीतिक दलहरूले पनि स्वच्छ निर्वाचन गराउनको लागि सहयोग गरून् सरकारलाई र सरकारले आफ्नो म्यान्डेट नबिर्सियोस् र दायाँ बायाँ अन्य केही नसोचिकन निर्वाचन केन्द्रित भएर अगाडि बढोस् भन्ने अपेक्षासहित पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै अब वैकल्पिक राजनीति नभएर नयाँ मूलधारको राजनीतिक शक्ति बन्ने जुन एउटा कोसिसमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ, यसमा हामी सबैको साथ हुनेछ, स्वदेशमा र विदेशमा बस्नुहुने नेपालीहरूको साथ हुनेछ र हामी यसैपटक कुनै पनि अर्थमा प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मतदान गर्न पाउनुपर्छ भनेर हामी निरन्तर निर्वाचन आयोग र सरकारलाई भनिरहेका छौँ। त्यस कारणले यसमा पत्रकार साथीहरू र तमाम बुद्धिजीवी वर्गहरू सबैले यसमा चाहिँ सरकारलाई र निर्वाचन आयोगलाई झकझक्याएर हामी यसै पटकबाट प्रवासबाट निर्वाचनमा मतदान गर्न सक्ने अवस्था होस् भन्ने त्यो अपेक्षासहित फेरि पनि अन्तमा जेनजी पुस्तालाई सडकमा आउन बाध्य पारेको तत्कालीन सरकारले अब जेनजी पुस्ता र त्योभन्दा पछाडि आउँदै गरेको अझ पछिल्लो पुस्तालाई अपमान हुने किसिमको राजनीति यो देशमा गर्न हुँदैन भन्ने कुरा उनीहरूलाई सद्बुद्धि मिलोस् र हामीलाई त्यो सद्बुद्धि योभन्दा धेरै अगाडि मिलेको छ। 79 सालदेखि हामी निरन्तर त्यसैमा काम गरिरहेका छौँ र म जेनजी पुस्ताका साथीहरूलाई सधैँ तपाईँहरूको साथमा हामी छौँ, हामी सँगै मिलेर अगाडि बढौँ र तपाईँहरूले जुन जे उद्देश्यका लागि जे एजेन्डा लिएर तपाईँहरू सडकमा आउन बाध्य हुनुभयो त्यसको लागि एउटा मात्रै त्यस्तो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बन्न तयार छ जो तपाईँको साथमा तपाईँहरूको एजेन्डा र हाम्रा एजेन्डा एउटै हुन् र त्यो हाम्रो एजेन्डालाई हामीले कार्यान्वयनमा व्यवहारमा उतार्नको लागि हामी सँगै मिलेर काम गर्नुपर्नेछ। यो अपेक्षा र यो अनुरोधसहित जेनजी पुस्तालाई सँगै तपाईँहरूलाई लिएर अगाडि बढ्ने त्यो कोसिस नेतृत्व गर्ने र सँगै सँगै अगाडि र पछाडि नभएर सँगै सँगै हिँड्ने प्रण गर्दै फेरि पनि अन्तमा आज विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको यो एकता कार्यक्रममा उपस्थित हुनुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय गन्ती।
अरूको लड्यो भने कुट्लान् भन्ने डर।
हो के ल। निकाल्नु त सबैजनाको तल्लोपट्टि रहेछ कि मेरो। निकाल्नु त निकाल। ओ बुमै बुम भयो त यहाँ। कसरी निकाल्ने कसरी निकाल्ने। बुमै बुम भयो, कसरी निकाल्ने कसरी निकाल्ने। यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो।
कहाँ गयो यार? यो कहाँ गयो? रोडमै थियो, रोडमै छैन त यार।
लगभग सकिएको जस्तो लाग्यो मलाई। ब्याच लगाउने साथीहरूलाई सिटमा गएर बसिदिन पनि आग्रह गर्दछु म।
नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार अगुवा भएर म यहाँ बोलिरहेको छु कि हस्ताक्षर गर्नु अघि यसको एउटा अर्को मित्र शक्ति विवेकशील साझा पार्टी आज ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। सबै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो बृहत्तर मञ्चबाट हार्दिक नमन। आजको दिन त्यो ऐतिहासिक दिनमा भुल्नै नहुने एउटा नाम छ, उज्जवल थापा, जसलाई नेपालको वैकल्पिक राजनीतिको प्रणेता भनेर हामी यो पार्टीसँग एकीकरण गर्न आएका हौँ। शब्द प्रणेता कसलाई? जसले योगदान दियो, अरू दायाँ बायाँ केही छैन। विपिनजीले भन्नुभयो, साथीहरू खालि सैद्धान्तिक रूपमा वैकल्पिक राजनीतिको ऐतिहासिक कुरालाई कसरी दस्तावेजीकरण गर्ने भनेर बढी चिन्ता गर्नुहुन्छ। साथीहरू, उज्जवल थापाको नामको अगाडि के राख्दा न्याय हुन्छ भनेर छलफल गर्नुहुन्छ। तर नेपालको परम्परागत राजनीतिले के गर्छ? मलाई के, मेरो पार्टीको नाम के, मेरो श्रीमतीलाई समानुपातिकमा हो कि होइन, मेरो कार्यकर्तालाई मेरो प्रदेश अनुसारले हो कि होइन, पहिले हस्ताक्षर गरौँ, अडियो ल्याउँ, ल्याप्चे लगाउँ अनि बढाउँ। यस्तो राजनीतिलाई हामी परम्परागत राजनीति भन्छौँ। ती परम्परागत राजनीतिको नेतृत्व गर्ने दलहरूको म यहाँ नाम लिन चाहन्न। आजको दिन जेनजी आन्दोलनको उत्कर्ष व्यक्तित्व तत्कालीन विवेकशील साझा पार्टीका इलाम संयोजक प्रेम प्रसाद आचार्यलाई हार्दिक श्रद्धासुमन भनेन भने यो ऐतिहासिक क्षण दशकौं ढिलो हुन सक्छ। Thank you Gen Z, thank you Prem Acharya, जसको शहादतको जगमा जसले यो मठाधीश तन्त्रलाई, यो वैकल्पिक राजनीतिलाई कर्नराइज गरेर जहिले पनि इमान जमान क्षमता भएका मानिसहरूलाई कर्नराइज गरेर योगदानमा आधारित राजनीति गर्छु भन्ने मान्छेहरूलाई घाँटी न्याकेर लाभमा आधारित राजनीति गर्नेहरूको रजगज तमासा दाउपेच भन्दा माथि उठ्ने र प्रश्न गर्ने ती प्रेम आचार्य जो जिउँदै जले नेपालीले मात्रै होइन विश्वले हेरेको थियो, त्यसकै जगमा जेनजी विद्रोह भन्ने भयो भन्ने मेरो विश्वास हो। त्यो इतिहास लेखिनेछ। जेनजी विद्रोहका शहीदहरूलाई हार्दिक नमन गर्नुभन्दा अगाडि जहाँ म औँला ठडाएर बोलिरहेको छु, नेपालको 7 सालभन्दा अगाडिको सबै प्रकारका भाषिक, लोकतान्त्रिक, गणतान्त्रिक, मानव मर्यादा, सामाजिक न्याय सबै प्रकारका आन्दोलन, क्रान्ति अभियानमा ज्यान गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज ऐतिहासिक दिन हो। ऐतिहासिक दिन बनाउन ऐतिहासिक जग तयार गरेको हुनुपर्छ। त्यो ऐतिहासिक दिन 2082 वैशाख 1 गते थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको वाट्सएप शुभकामना आजको दिन आउनलाई मेरो नजरमा महत्त्वपूर्ण भूमिका छ। मैले किन यो पृष्ठभूमि जोडिरहेको छु भने वार्ता समितिबाट कसरी यो ऐतिहासिक काम नेपाली मिडियालाई थाहा नपाई एकैचोटि ऐतिहासिक कार्यभारको रूपमा आयो। Thank you doctor Wagle, thank you DP Aryal. अलिकति भावुक हुनुपर्थ्यो, तर मेरो मित्र रन्जु दर्शना त अझ बढी धेरै नै पोलिटिकल फिगर भएर होला, राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्नुपर्ने भएर होला, झन उत्साहित हुनुहुन्छ। मभन्दा वैकल्पिक राजनीतिमा 2 वर्ष जेठो रन्जु दर्शना, thank you. मेरो एक दशक राजनीतिभन्दा तपाईँको अर्को राजनीति नेपाली वैकल्पिक राजनीतिको आइकन हो। कतै तपाईँ यो ऐतिहासिक क्षणमा तलमाथि भएको भए यो ऐतिहासिक कार्यभार पुरा हुँदैन थियो। Thank you रन्जुजी, जसले हामीलाई कन्फिडेन्सियल वार्तामा नेतृत्वलाई विश्वास गरेर ल्याप्चे लगाइदिनु भयो, तपाईँलाई सलाम। वार्ता समितिको संयोजक सँगै धेरै ठाउँमा हिँड्यौँ, रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टीको संवादमा कम आउनुभयो। अर्थपूर्ण छ, अर्थपूर्ण छ। यो ऐतिहासिक दिनको जग मलाई पनि लेख्न मन लाग्छ, फेसबुकमा पोस्ट गरिहाल्नु मन लाग्छ, तर थिच्छ। एक दशकदेखिको वैकल्पिक राजनीतिलाई कसरी सुरक्षित अवतरण गरेर नेपाली जनताको मुहार फेर्ने, गरिबी, विभेद, बेरोजगार, भ्रष्टाचारलाई कसरी चिर्ने? अन्तिम गोली यही होइन। गाह्रो छ, गाह्रो छ। जति नेपाली जनताको अनुहारहरू राजनीति गर्न झन गाह्रो छ। त्यही गाह्रो चिर्न अब यति ठुलो शक्ति भएको छ, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, रोक्न दिन्न। 2070 सालको विवेकशील अभियान, 2074को विवेकशील साझा पार्टीको मत विद्रोह, 2079 सालको राष्ट्रिय स्वतन्त्र पार्टीको मत आन्दोलन, 2082 सालमा मत क्रान्तिमा रूपान्तरण भयो। तयार हुनुहोस् राष्ट्र बनाउन, तयार तयार तयार। कुरो सेन्टिमिटरमा, काम किलोमिटरमा। उज्जवल थापा भन्नुहुन्थ्यो, अलिकति धेरै बोल्न थाल्यो भने, अलिकति धेरै हाउभाउ, धेरै एक्सपोजर हुन थाल्यो भने काम बिग्रेला कि, काम लगाइहाल्नुहुन्थ्यो। आज छुट्छ कि भनेर एउटा भ्रष्टाचार विरुद्धको गोजी पात्रो लिएर आएको छु। यो 2074मा छापिएको, करिब 3 लाख प्रति यो देशभरि छापिएको थियो। अदालतले भ्रष्टाचारी करार गरिसकेको व्यक्तिलाई मात्रै यहाँ फोटो राखेको थियो। हामी त्यति जिम्मेवार राजनीतिबाट आएको, कसैलाई आरोप लाग्दैमा कोही भ्रष्टाचारी हुँदैन। तर यो देश आज कुन हालतमा छ? दक्षिण एसियाको तन्नम गरी बनाउने ती अनुहारहरू सम्झिन पनि चाहन्न। यो पुस्तक लेख्ने बेलामा प्रकाश, तिमी एकदम मास मिडियाबाट आएको स्टुडेन्ट, तिम्रो करियर भ्रष्टाचार विरुद्धको बनाऊ। आफ्नो संस्थापकले, आफ्नो नेताले थोरै बोलेर दिएको जिम्मेवारीलाई फेसबुकको वालमा आजदेखि म, हामी सबै भ्रष्टाचार विरोधी भनेर सुरु भएको यो ऐतिहासिक दस्तावेज आज राष्ट्रिय स्वतन्त्र पार्टीको निधि भएको छ, सम्पत्ति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो कहिल्यै प्रतिस्पर्धी संस्था थिएन, कहिल्यै प्रतिस्पर्धी संस्था थिएन। यसलाई औपचारिक रूपमा सार्वजनिक मिडियामा हामीले निकट मित्र शक्ति भनेका थियौँ। आज यो देशका परम्परा शक्तिहरूलाई विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर ऐतिहासिक पहिलो दल हुने घोषणाको दिन टाउको दुखेको छ। तपाईँलाई टाउकै दुखाउन आएका हौँ हामी। मिल्नु साह्रै राम्रो शब्द, साह्रै राम्रो शब्द। मिल्नु त मिल्नु, कसरी मिल्नु? साह्रै मिल्नुपर्छ है, मिल्नुपर्छ। तपाईँहरू नमिलेर को मिल्छ? अनि उपाध्यक्ष महाधिवेशनबाट आएको विवेकशील साझा पार्टीको संस्थापक, दुईटा डिग्री, 8-10वटा देश, अनि मलाई के हुन्छ? पहिलो निमेषमै आफूलाई के हुन्छ भनेर काटे पछाडि यस्तो ऐतिहासिक दिन आउँछ, सिक्नेले सिकै हुन्छ। हामीभन्दा छिटो अरू मिलेका थिए, हामी धेरै ढिलो मिलेको, हामीलाई मिल्दैन कि भनेर धेरै मानिसहरू चिन्तित थिए। कतै बाहिर छिर्छ कि, एजेन्टहरू छिर्छन् कि, दायाँ बायाँ हुन्छ कि भनेर नेपाली जनताले खबरदारी गरिरहेका थिए। त्यस कारणले सूचनाको हकको अभियन्ता गोपनीयताको हकमा काम गरेर यो सफलता भएको। Thank you Bipinji, I salute you. कस्तो सन्तुलन, कस्तो कन्फिडेन्स, कस्तो गोपनीयता। यो पनि युनिभर्सिटी हो, डबल युनिभर्सिटीले मुलुक हाँको। मिल्नु त मिल्नु, के का लागि मिल्नु? 9वटा दलहरू छ, नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ, खोइ कुन पार्टी अरे अगाडि समाजवादी पछाडि समाजवादी, निर्वाचन आयोगमा हेरेको 12वटा समाजवादी पार्टी छ।
अगाडि समाजवादी पछाडि संविधानमै समाजवाद उन्मुख लेखेको छ। उनीहरू मिल्छन्, तल सोसल मिडियामा आरआइपी चोर फटा देशद्रोह भन्छन्। 2082 मङ्सिर 10 गते विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसका संस्थापक उज्जवल थापालाई वैकल्पिक राजनीतिका प्रणेता दस्तावेजीकरण गर्ने शर्तमा एक भएका मात्रै यसो फेसबुकमा लेखेका थियौँ। विश्वमै रहेका नेपालीहरू खुसीले यति सेयर गरेका थिए कि तल आरआइपी थिएन, अल the best, go ahead, भ्रष्टाचारीलाई पत्ता कस। हामी एजेन्डामा मिलेका हौँ, निकटतम मित्र शक्तिसँग नमिलेर कोसँग मिल्ने? आफ्नै एजेन्डालाई राष्ट्रियकरण गरिसकेको छ, कोसँग मिल्ने? मेरो संस्थापकलाई मेरो घरको सानो कोठामा फोटो राख्ने कि 8-10 जनाले वैकल्पिक राजनीतिले कसरी विकासको उभार ल्यायो भनेर पिएचडी गर्ने विषयवस्तु दिने? भन्नु साथीहरू, पिएचडी गर्न कोही तयार हुनुहुन्छ भने वैकल्पिक राजनीतिमा आजको दिन 2082 मङ्सिर 14 गते ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई दस्तावेजीकरण गर्दै त्यसको पृष्ठभूमि एक दशकभन्दा बढीको दस्तावेज हेरेर तपाईँलाई पिएचडीको सबै विषयहरू त्यहाँ टन्न छ। डाक्टर लेख्नुहोस् नेपाली राजनीतिमा हामीले त्यो काम गरेका छौँ। के का लागि मिलेको भन्दा साथीहरू त राज्य दोहन गर्नु मिलेका रहेछन्, रसघस गर्नु मिलेका रहेछन्, भ्रष्टाचारको फाइल साटासाट गर्नु पो मिलेका रहेछन्। विकास, समृद्धि, सुशासनका लागि, पब्लिक सर्भिस डेलिभरीका लागि आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बृहत्तर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। मिल्न सजिलो छैन। त्यो 1 गते पछाडि जेठ 18 गते आउँछ। वैकल्पिक राजनीतिका प्रणेता उज्जवल थापाको स्मृति दिवसमा हामीले निमन्त्रणा गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, शालीन व्यक्तित्व, हल्ला खल्लाभन्दा बढी काम गर्ने व्यक्तित्व डिपी अर्यालको निमन्त्रणा। उहाँलाई हामीले निमन्त्रणा दिएपछि त्यो कार्यक्रममा उहाँ लिखित दस्तावेज लिएर आउनुहुन्छ। सबै देशद्रोही, भ्रष्टाचारी, चोर फटाहरूलाई ठिक ठिकै कुरा राखेर सबैभन्दा बढी हाम्रो मित्र शक्तिसँग सहकार्य, ध्रुवीकरण, एकीकरण गर्ने प्रस्ताव राख्नुहुन्छ। नेपाली मिडिया यसमा चासो राख्दैन। त्यति बेला हामीलाई अनर भएको थियो कि हामी ठिक ठाउँमा छौँ, हाम्रा पनि संरक्षण गर्ने नेताहरू छन्। त्यो विश्वासले त्यो जेठ 18 को विश्वासले असार 15 गते भैरवा कारागार प्रकाश चन्द्र परियारलाई पुर्याउँछ। नेपाली मिडियामा कहीँ हल्ला हुँदैन। कन्फिडेन्स भेस्ट राखेको एकजना व्यक्ति प्रकाशजी के गर्दै हुनुहुन्छ, अब त 84 को लागि फिनाले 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 चारपल्ट यो दिन आयो। म कहाँ गएको थिएँ? सीता माताको त्यो पवित्र स्थान विनय त्रिवेणीको भारत हुँदै ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर, पुरातत्व धरोहर वाल्मीकि आश्रम, त्यहाँको एउटा ऐतिहासिक जहाँ राजा महेन्द्रले संरक्षण गरेका थिए, राणाकालमा पनि संरक्षण गरेको थियो। यो कुथिति कुशासनको उदाहरण के भयो भने त्यो ऐतिहासिक धरोहर जर्जर भयो, बेचेर मात्रै खानु पाएनन्। त्यहाँको टिका सभापति रवि लामिछानेलाई लगाइदिए पछाडि सुरु भयो, गो अहेड, यो अब फिनाले हो, राम्रो मान्छे चाहिन्छ, मिल्नु मिल्नु भनेर मात्रै हुँदैन। कस्तो राम्रो कुरो। सभापतिज्यू मिलेर देखाइदिउँ, तपाईँ राजकाज दाउपेच शिकार हुनुभएको छ। काहीँ न काहीँबाट सुन्नुहुन्छ होला। हार्दिक कृतज्ञता। मिलेर के नाप्यौँ त? धेरै गर्नु बाँकी छ। अनि निर्वाचन, अनि हाम्रो प्रधान दुश्मन को? हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु काङ्ग्रेस, एमाले, माओवादी हुँदै होइन। हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, विभेद हो, भ्रष्टाचारी हो, कालाबजारी हो, सुदखोर हो। नेपाली जनतालाई दक्षिण एसियाको तनम गरिब राख्ने यी फटाहरू हुन्। पाता कस्छौँ, पाता कस्छौँ, पाता कस्छौँ। हामीले कस्तो राजनीति गर्यौँ? निलो क्रान्ति कसरी भइरहेको छ? कसैलाई टुरो नबनाई, कसैको घर नजलाई, कसैको उठीबास नलगाई, कसैको कोख नरिताई हामीले वैकल्पिक राजनीति गरिरहेका छौँ, सुसंस्कृत राजनीति गरेका छौँ। निलो क्रान्ति हुँदै, मत क्रान्ति हुँदै अब आर्थिक क्रान्तिको युग आजैबाट सुरु भयो। हामीलाई विश्वास गर्नुहोस् जनता जनार्दन। यो चुनाव चुनावको लागि चुनाव हो। यस्ता चुनाव धेरै पटक आएका होइनन्। त्यो चुनावले कसलाई ल्याइरहेको थियो, कसलाई स्थापित
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।